यसलाई चाहिँ छोट्या पानलौटीको पाटन भन्छन्। यो धेरै ठुलो एरिया छ, यो यतापट्टि रुखहरू पनि छ, अनि तर पाटन एरिया नै धेरै छ। अनि यो इस्टपट्टि त मैले भनिहालेँ, यस्तै यस्तै हुँदै डोल्पाको सिमानासम्म पुग्छ। अनि साउथपट्टि चाहिँ यस्तै यस्तै हुँदै जुम्ला हुँदै उता कालीकोटसम्म पुग्छ। तर एकदम अलि फ्ल्याट एरिया अलि धेरै भएको भनेको यही एरिया हो। यसलाई छोट्या पानलौटी उता खमालेसम्मको एरिया हो। मैले बुझेअनुसार चाहिँ हामीहरूको तल्लो मुगुमा भूगोलको हिसाबले ल्यान्डस्केपको त्यो ब्युटी हुन्छ नि, त्यो चाहिँ यो ठाउँ जतिको म अन्त भेट्दिनँ। अनि अर्को यहाँको विशेषता के हो भन्दाखेरि हाई अल्टिट्युडमा भए भएर यहाँ चाहिँ जडीबुटीहरू अनि सिमी आलु पनि एकदमै गजबसँग फल्छ। अहिले यहाँको दुर्गमै ठाउँ सोकल भए पनि यहाँको मानिसहरूको आर्थिक अवस्था प्राय जस्तोको राम्रो छ। त्यही मैले भनिहालेँ, हाम्रो ओभरअल नेपालभन्दा पर्सेन्टेजको हिसाबले कर्णालीमा गरिब धेरै नै छन्, त्यसमा कुनै शङ्का भएन। तर कर्णालीमा वेल अफ मान्छे पनि धेरै छन्। कर्णालीको चाहिँ कस्तो भने पपुलेसन कम छ। पपुलेसन कम हुँदाखेरि जति नै पर्सेन्टेजमा कम हुँदाखेरि पनि पुवर मान्छेहरू चाहिँ हाम्रो कर्णाली प्रदेशभन्दा अन्त धेरै छन्। यहाँको स्थानीय पपुलेसनको पर्सेन्टेजमा रेसियोमा चाहिँ हाम्रो यहाँ गरिबी ज्यादा छ, तर सङ्ख्याको हिसाबले कर्णालीमा गरिब त्यस्तो धेरै होइन। यो चाहिँ एकदमै त्यो कर्णालीभन्दा बाहिरका मान्छेले बनाएको यो भाष्य हो। हामीले चाहिँ त्यसरी लिन्नौँ। कर्णाली एकदम धनी छ, तर राज्यको अर्गनाइज्ड एक किसिमको जुन मेरो बुझाइमा चाहिँ नेपालको एकीकरणपछि एकीकरणको अगाडिको यहाँको जुम्ला राज्यको वैभवलाई एक किसिमले सन्तुलनमा ल्याउन कर्णालीमाथि चाहिँ एकदम अर्गनाइज्ड रूपमा राणाकालसम्म त एकदम कडा तवरले नै कर्णालीमाथि भेदभाव गरिएको थियो र राणाकालमा पनि त्यो कायमै रहेको म ठान्छु। अनि र अहिले पछिल्लो समयमा विशेष गरी सरकारले त्यस्तो भेदभाव गरेको छैन, सरकारले प्राथमिकतामा राखेकै जस्तो लाग्छ। यद्यपि यहाँको राजनीतिक नेतृत्वको कमजोरी र भ्रष्टाचारी प्रवृत्तिले यो ठाउँ पछाडि परेको हो। र अर्को कुरा चाहिँ के हो भने हामीहरूको समाजको, हामीहरू जस्तो म जस्तै मान्छेहरूको, यहाँका मान्छेहरूको पनि कमजोरी होला है, त्यो पनि हामीहरूले सुध्रिनु पर्ने होला। अनि अर्को कुरा के हो भने हामीहरूको यो ठाउँ पछाडि पर्नुको मुख्य कारण भनेको अहिले काठमाडौँमा बस्ने बौद्धिकहरूले 2 दिन अथवा 2 महिना कर्णालीमा घुमेर यहाँको भाषा पनि नबुझेर, यहाँको संस्कृतिको गहिराइ पनि नबुझेर अनि विज्ञ पल्टेर काठमाडौँमा पुरस्कार जितेर होइन, अनि किताब बेचेर अनि चाहिँ कर्णालीलाई अलिक फरक किसिमले यो चाहिँ पछौटेपन र एक किसिमको चाहिँ भनौँ न चेतनाहीनता है, गरिबी, सबै किसिमको गरिबी क्या, मानसिक अनि भौतिक, त्यो हिसाबले चित्रित गरेको म नेपालको विशेष गरी अध्ययन गरेर किताब लेख्नेहरूले लेखा म देख्छु। यो कुरामा परिवर्तन बिस्तारै हुन्छ, हामीले गर्छौँ, गर्छन् मान्छेहरूले, जाग्दैछन् कर्णालीका मान्छेहरू पनि अलि आफ्नो ठाउँको बारेमा आफै अलि अध्ययन गरेर अनि समग्र नेपालीहरू सामु देखायो भनेपछि बिस्तारै चिनिन्छ। एकदम एक्सक्विजिटली ब्युटिफुल लाग्छ मलाई चाहिँ। र अब अर्को कुरा चाहिँ के भने अघि म एउटा खोलाबाट तलबाट सुरु हुँदै मूलमा आएर सकिएको थिएँ। अब मलाई अर्को खोलाको मूलबाट सुरु भएर यो अब यो सानो सानो यो पानी जम्मा हुँदै एउटा खोला बन्छ, त्यही खोलाको वारिपारी हुँदै झन्डै झन्डै म्यान भर्सेस वाइल्ड लेभलकाले गर्ने हाम्रो यहाँ नर्मल रुट हुन्छ। अनि त्यो गर्दै म ठ्याक्कै मेरो वडाको मिनी हाइड्रो छ त्यहाँनिर झर्छु। त्यसपछि म ठ्याक्कै मेरो होम रेन्जमै प्रवेश गर्छु।
तर होम रेन्ज भनेको मेरो गाउँपालिका नै सुरु भइसक्यो, मुगु जिल्ला पनि सुरु भइसक्यो। योभन्दा तलको त्यही यो म खोला सँगसँगै हिँड्ने यात्रा चाहिँ वाइल्ड हुन्छ, म देखाउँछु कति गाह्रो हुन्छ यहाँको लाइफ भनेर।